विशेष गरी यसलाई हिजो जुन आठैवटा ट्रेड युनियनको समस्त एउटा संयुक्त जुन पहलमा 12 घन्टे बन्द थियो, त्यो बन्दकै एउटा प्रभावको रूपमा पनि मान्न सकिन्छ। किनभने 12 घन्टा बन्द हुनु भनेको पहाडी क्षेत्रमा जहाँनिर चाहिँ अब धेरै वर्ष भयो बन्दको यो परिवेश हामीले देखेको छैनौँ। अनि श्रमिकहरूको संयुक्त यस पहललाई जुन हिसाबले सफलीभूत बनाइयो त्यसकै एउटा परिणामस्वरूप हुनसक्छ यो एउटा लेबर युनियनले पनि है, लेबर कमिसनले पनि यसलाई एउटा प्राथमिक रूपमा यो श्रमिकहरूको जुन समस्या छ त्यसलाई समाधान गर्नुपर्छ भन्ने। अनि जहाँसम्म जानकारी छ सूत्र मार्फत नबान्नबाट पनि कहीँ न कहीँ हाम्रो लेबर कमिसनलाई इन्स्ट्रक्सन दिएको छ झट्टै भन्दा झट्टै हाम्रो यो श्रमिकहरूको जुन समस्या चलिरहेको छ दीर्घदिनदेखि त्यसलाई समाधान हुनुपर्छ भन्ने। अनि त्यसैको तर्फ एउटा पहल हो।
आज जुन यो बैठक छ यो सफल हुन्छ भन्ने तपाईँ आशावादी हुनुहुन्छ?
तपाईँले सुरुमा भनिहाल्नु भने यो राति चिठी आएको हो। यस बैठकको जुन एक किसिमको तत्परता उहाँहरूले देखाइरहनु भएको छ प्रशासनिक पक्षबाट भनौँ न, लेबर कमिसनको तर्फबाट, त्यसले पनि कहीँ न कहीँ उहाँहरूलाई मध्यस्थता गरेर हुन्छ या कसरी हुन्छ यो समस्या लामो नलैजाउँ भन्ने पक्षमा उहाँहरू पनि हुनुहुन्छ भन्ने जस्तो लाग्छ। तीमाथि दार्जिलिङका तमाम जनसाधारण, तमाम चालकवर्ग सबैले हिजोको बन्दलाई समर्थन गराएर पनि कहीँ न कहीँ श्रमिक पक्षमा उभिएको उहाँहरूले स्पष्ट देखाउनु भएको छ। त्यसले पनि हामी बुझ्न सक्छौँ कहीँ न कहीँ यो समस्या अब गम्भीर भएको छ र यसलाई समाधानको पक्षमा सबै एकजुट हुनुहुन्छ होला भन्ने। अनि त्यसको कहीँ न कहीँ त्यो गम्भीरता मालिक पक्षले पनि आज बुझ्छन् होला र श्रमिक हितमा निर्णय हुन्छ भन्ने आशा छ हामीलाई।
सुरुवात चाहन्छु।
यसमा अलिकति त मिसइन्फर्मेसन पनि हो मलाई लाग्छ, कतिपय ठाउँमा यो मिसइन्फर्मेसन पनि फैलिरहेको छ। हामीले बोनसको कानुनै पढ्यो भने पनि चिया कमानमा 8.33 जुन चाहिँ छ त्यो चाहिँ बेस लाइन हो, त्यो बाई डिफल्ट हुन्छ। त्यहाँदेखि 20% सम्म जुन चाहिँ छ त्यो चाहिँ नेगोसिएसनमा हुन्छ, वार्तामा बसेर श्रमिक पक्षको हितमा ट्रेड युनियनका प्रतिनिधिहरूले गर्ने हो अनि मालिक पक्षले पनि आफ्नो तर्क राख्ने हो। अनि यसरी बैठक गरेर नै हुन्छ। तपाईँले देख्नुभयो डुवर्स क्षेत्रमा 16% भयो, तपाईँले देख्नुभयो आसाम क्षेत्रमा पनि कतिपय ठाउँहरूमा अहिले पनि समस्या चलिरहेको छ। त्यसले गर्दा त्यो समस्या चाहिँ के हुन्छ भने 8.33 पाउनै पर्ने हो, त्यहाँदेखि माथिको चाहिँ ट्रेड युनियन र मालिक पक्षमा कति सकारात्मक बैठक हुँदो रहेछ, कतिको त्यसमा दुवै पक्षले आफ्नो तर्क राखेर अन्य पक्षलाई कन्भिन्स गराउन सक्नुहुन्छ। खासमा त्यस्तै चल्छ। डुवर्सको तपाईँको लगभग 5-6 राउन्ड चलेको थियो, यहाँ पनि त्यही चल्दैछ।
तपाईँले भन्नु खोज्नुभएको चाहिँ यो समस्या भनेको मालिक पक्ष र श्रमिक पक्षको हो भन्नु
एक्ज्याक्टली। अब हेर्नुहोस्, जिटिएले साँच्चै भन्नुहुन्छ भने अब धेरैले यो सत्ता सरकारसँग मिलेको तपाईँको त्यही प्रश्नलाई अझै अलिक डेप्थमा भनौँ भने जिटिएको रोल न जिटिएले टी गार्डन लिजमा दिने हो, टी गार्डनमा लिज दिने भनेको राज्य सरकार हो। अनि यो कानुन यसरी बाँधिएको छ भनेको ट्रेड युनियनका प्रतिनिधिले मात्र भित्र गएर बैठकमा बस्न सक्छन्, अन्यान्य प्रतिनिधि बस्दैनन्। मालिक पक्ष त्यहाँ अनि खुबै भनेको हामीले मध्यस्थता गर्ने एउटा राज्य सरकारको पक्षबाट लेबर कमिसनहरू रहन्छ। यो तीन पक्षको जुन वार्ताको निचोड आउँछ त्यसले मात्र गर्ने हो। त्यसमा क्षेत्रीय हाम्रो जुन व्यवस्था भयो या कसैलाई दोषारोपण गर्नु भनेको कतिपय व्यक्तिहरूको राजनीतिक स्वार्थमा रहिरहेको एउटा उहाँहरूको एजम्सन हुनसक्छ, तर यसले खासै भनौँ भने यो प्रक्रिया यो होइन। उहाँहरूले अलिकति कानुन बुझ्नुभयो भने उहाँहरूलाई थाहा हुन्छ यसको एक्चुअली प्रक्रिया के छ अनि त्यही प्रक्रिया अनुसार काम भइ पनि रहेको छ। पक्ष पक्ष भन्ने नै कहीँ न कहीँ दुर्भाग्यजनक विषय जस्तो लाग्छ, किनभने हामी भन्दैछौँ श्रमिकको समस्या समाधान हुनुपर्छ। अघि भर्खर चर्चा गऱ्यौँ, कानुनले भन्दैछ ट्रेड युनियनका प्रतिनिधिहरू मालिक पक्षसँग बसेर बैठक गर्नुपर्छ। तपाईँले आज देखिरहनु भएको छ बैठक यहाँ छँदैछ। अनि बैठक छ भनिसकेपछि हामीले मालिक पक्षसँग बैठकमा गएका ट्रेड युनियनका प्रतिनिधिहरूको मनोबल बढाउनु पर्ने हो कि उहाँहरूले जुन कार्यक्रम घोषणा गर्नुभएको छ त्यही कार्यक्रम अनुरूप हामीले फलो गरेर उहाँहरूलाई साथ दिनुपर्ने हो कि आपसमा ग्रुपिजम गर्नुपर्ने हो। यो ग्रुपिजम जति बढ्छ मालिक पक्षलाई कहीँ न कहीँ सुविधा हुन्छ जस्तो लाग्छ। अनि जुन कार्यक्रम घोषणा भएको थियो 12 घन्टाको बन्द, त्यसदेखि आजको जुन धरना कार्यक्रम थियो त्यसलाई सफल गर्नु पर्यो।
तपाईँलाई मैले बिचैमा काटेँ, यो जुन श्रमिक भन्न चाहन्छु।
समन्वय मञ्च छ, समन्वय मञ्चले लिड गर्नुपर्ने हो अनि समन्वय मञ्चले नै कार्यक्रम घोषणा गरे अनुसार हिजो 12 घन्टे बन्द भयो। हामी तमाम जति पनि जनसाधारण छौँ विभिन्न क्षेत्रबाट सबैले साथ दिइरहेका छौँ, उहाँहरूलाई नै साथ दिनुपर्ने हो, किनभने अल्टिमेटली गएर मालिक पक्षसँग बैठक गर्ने उहाँहरू हुनुहुन्छ। तपाईँ र हामीले कति बोनस पाउने, श्रमिकहरूले कति बोनस पाउने त्यो भित्र रुममा डिसाइड हुन्छ अनि उहाँहरू जानुभएको छ त हामीले साथ दिनुपर्ने उहाँहरू हो। अनि उहाँहरू एकबद्ध हुनुहुन्छ, एक मुष्टमा भएर समन्वय समिति गठन गरिरहनु भएको छ, त्यसैले लिड गर्छ नि। हामीले अलग अलग नेता खोजिरहनु हुँदैन नि यस कार्यक्रममा, किनभने कानुनी रूपमा अधिकार उहाँहरूलाई छ अनि उहाँहरूलाई साथ दिनुपर्छ हामीले।